हेलो हाई नमस्कार दर्शक नमस्ते। तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर साथै जुरेली अनलाइन टिभी र यहाँहरू समक्ष पक्कै पनि हामी अनलाइन मिडियाको तर्फबाट जनप्रतिनिधिहरूले गर्नुभएको विकासका कार्यहरू चाहिँ जनता समक्ष पुर्याउने कार्यहरू गरिरहेका छौँ। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु म हार्दिक अनुरोध गर्दछु। र आज चाहिँ हामी घुम्दै फिर्दै सुन्दर हरैचा वडा नम्बर 12 को वडा कार्यालयमा आइसकेको छौँ र पक्कै पनि हजुरहरू समक्ष हामी वडा अध्यक्षज्यूसँग केही कुराकानीहरू गर्नेछौँ र पक्कै पनि अन्तिमसम्म हेरिदिएर साथ दिनु म हार्दिक अनुरोध गर्दै अहिलेको बसाइमा हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ हाम्रा वडा अध्यक्षज्यूलाई। स्वागत छ हाम्रो कार्यक्रममा अध्यक्षज्यू।
हजुर हजुर, नमस्ते।
हजुरको परिचय पाउनु,
नमस्ते, म रोशन ढकाल, सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 12 को वडा अध्यक्ष।
हजुरको दिन समयहरू कसरी बित्दैछ हजुर?
अब वडाको अध्यक्ष भइसकेपछि अब चाहिँ विभिन्न समस्याहरू पनि छ, अब जनताको समस्याहरू छन्, ती समस्याहरूमा जाने, भेट्ने, त्यसका समाधानको उपायहरू खोज्ने, सक्नेसम्म कहाँ आफूले गर्न सक्ने पुरा गर्ने छ भने त्यसलाई त्यहीँ पुरा गरिदिने, नभए वार्डमा बोलाउने, नगरपालिकासँग समन्वय गरिदिने, यही कामहरूमा व्यस्त।
हजुर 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 हजुर। ए ए जस्तै हजुरको वडा कार्यालयमा वडा क्षेत्रमा तत्कालीन के कस्ता विकासहरू भइरहेको छन्?
अब सुन्दर हरैचा वार्ड नम्बर 12 चाहिँ विशेष गरी सुकुना बहुमुखी क्याम्पस यो वार्डमा छ।
हजुर
सामुदायिक विद्यालयहरू थिएनन् र यो चाहिँ सुन्दर हरैचाको चाहिँ नगरपालिका भएको राजधानी वार्डको रूपमा यो छ र यसमा धेरै बाटाघाटाहरू छन्, चाहिँ बाक्लो बस्तीहरू छ होइन।
हजुर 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 बाक्लो बस्ती। हजुर हजुर
त्यो बस्तीहरूमा चाहिँ अब ढल निर्माण गर्ने, बाटाहरू चाहिँ पिच गर्ने, पेबल्सहरू लगाउने होइन, यिनै कामहरू विशेष गरी चाहिँ बर्खाको बेलामा चाहिँ अलिक ढलको समस्या अहिले थियो हाम्रोमा पहिला।
हजुर हजुर हजुर
अहिले त्यो ढलको समस्या पनि चाहिँ झन्डै 80% जति चाहिँ समस्या समाधान भइसकेको अवस्था छ र क्रमिक रूपमा त्यसतर्फ वाडा अगाडि बढिरहेको छ र त्यही अनुसारले हामी काम गरिरहेका छौँ।
हजुर हजुर। ए जस्तै हजुर हाम्रो नेपालभरि नै भनौँ, जस्तै हाम्रो नेपालको विडम्बना एउटा कुरो के छ भने जस्तै नेपालको कृषक साथै नेपालको अब गरिबीहरूले पनि आफ्नो छोराछोरीलाई दुःख गरेर शिक्षा हासिल गर्नको लागि एजुकेसन गर्न भएको छ र धेरै एजुकेटेड व्यक्ति भए तापनि उहाँलाई चाहिँ नेपालमा बेरोजगार भएर विदेश हिँड्नु बाध्य भएको छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
अब यस्तो छ, यो त अब एउटा राष्ट्रको समस्याको रूपमा आएको छ होइन। अब राज्यले बनाउने पोलिसीहरूमा नै काहीँ न काहीँ त्रुटि भएको होला होइन।
हजुर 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 हजुर
अब स्थानीय सरकारले पनि अब त्यसतर्फ चाहिँ कृषिमा लागेका साथीहरूलाई अन्य विभिन्न कार्यक्रमहरूको आयोजनाहरू गरेर यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा चाहिँ कार्यक्रमहरू पनि आइरहेकै चाहिँ अवस्थाहरू छ।
हजुर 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 हजुर
र अब विदेश जाने लहर पनि त्यति धेरै बढिरहेको छ। अब त्यहाँको जस्तो अपर्च्युनिटी यहाँ नभएको हुनसक्छ, तर त्यो धेरै राम्रो अपर्च्युनिटी खोज्नलाई मान्छे संसारभरि अहिले जान्छ, संसारको मान्छे जुनसुकै देशमा जुनसुकै ठाउँमा आउँछ होइन।
हो हो एकदम।
तर पनि राज्यले जुन पोलिसी निर्माण गर्नु पर्थ्यो होइन, युवाहरू माझमा चाहिँ मानव संसाधनमा चाहिँ लगानी गर्नु पर्थ्यो, त्यो चाहिँ कम भइरहेको मैले महसुस गरिरहेको पनि छु होइन।
हजुर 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 हजुर
र हाम्रोमा लगानी भएको पनि विशेष गरी हाम्रो यातायातमा सबभन्दा बढी लगानी भएको छ र हामीले एकीकृत बस्तीहरू निर्माण गर्न सकेनौँ।
हो
एकै ठाउँमा चाहिँ बस्तीहरू बस्न सकेको भए सीमित बाटोहरू बनाउँदा हुन्थ्यो, तर अब हाम्रो त्यस्तो एकीकृत बस्ती विकास नभएको कारणले गर्दा चाहिँ दुईवटा घर छ तर पनि त्यहाँ बाटो पुऱ्याउनु पर्ने छ, खानेपानी बिजुली बत्ती पुऱ्याउँदा राज्यको ठुलो रकम खर्च भएको अवस्थाको कारणले गर्दा पनि देश अलि चाहिँ आर्थिक क्राइसिसहरू भएको अवस्था पनि रहेको छ र त्यसलाई राज्य स्तरबाटै र स्थानीय सरकारले पनि आफूले सकेसम्मको त्यस्ता पोलिसीहरू निर्माण गर्ने, जस्तो युवा साथीहरू कोही खेलकुदमा लाग्ने हुनुहुन्छ होला, कोही चाहिँ कुनै ट्रेनिङहरू गराउने होइन, यस्ता कामहरू स्थानीय सरकारले पनि गरिरहेको छ।
हो हजुर
ती कामहरूलाई चाहिँ अझै प्रभावकारी बनाएर चाहिँ हाम्रो बेरोजगारी समस्यालाई घटाउनु पर्यो र हाम्रा युवाहरूलाई सकारात्मक बाटोमा हिँड्ने कुरामा तपाईँ हामी सबैजना साझा रूपमा सोच्नु पर्यो। राज्यले पनि त्यस्तो ढङ्गले चाहिँ पोलिसी निर्माण गरेर अगाडि जान आवश्यक छ र त्यसमा युवाहरू अहिले धेरै युवाहरूले चाहिँ अब फ्रस्ट्रेसन जस्तो पनि भइरहेको अवस्थाहरू पनि छ।
एकदम
अब त्यसलाई चाहिँ कसरी घटाउन सकिन्छ भन्ने विषयमा साझा छलफल गर्न आवश्यक मैले महसुस गरेको छु।
एकदम एकदम एकदम। साथै अध्यक्षज्यू, हजुरले कार्यकाल आउनुभएका लगभग 3 वर्ष भइसक्नुभयो।
हजुर हजुर।
साथै यो 3 वर्षमा विशेष विशेष हजुरले गर्नुभएको विकासको कार्यहरू चाहिँ छोटकारीमा भनिदिनुहोस् न।
अब मैले अघि पनि भने हाम्रो यो वाडा चाहिँ विशेष गरी सुन्दर हरैचाको सबैभन्दा सानो वार्ड र सबैभन्दा चाहिँ धेरै जनसङ्ख्याहरू बसेको वार्डभित्र पर्छ।
हजुर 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 हजुर
र यसमा हाम्रो एउटा स्वास्थ्य संस्था छ र सामुदायिक विद्यालय हाम्रोमा थिएन र हामीले विद्यालय निर्माण पनि गरिरहेका छौँ।
हजुर
अहिले यहाँ पढ्न चाहिँ अर्को वार्डमा जानु पर्थ्यो, अहिले बस्ती विकास भइसकेपछि यहीँको सानो बालबच्चाहरूलाई यहीँ गर्ने कामहरू त्यो छ।
हजुर हजुर हजुर
र हाम्रोलाई चाहिँ सानो सानो खोलाहरूले चाहिँ यसलाई छुन्थ्यो र त्यसले चाहिँ प्रत्येक वर्ष बर्खामा चाहिँ त्यसले असर पारिरहेको अवस्थाहरू पनि थियो होइन।
हजुर हजुर
र बिजुली बत्ती, खानेपानी चाहिँ अहिले लगभग लगभग खानेपानी अहिले चाहिँ 90-95% चाहिँ यहाँ खानेपानीको व्यवस्थापन भएको छ।
ए
सडकहरू पनि त्यही अनुसारको कामहरू भएका छन् होइन। यिनै कामहरू चाहिँ भएका छन्। र सुकना बहुमुखी क्याम्पस हाम्रो यहाँ वार्डमा पर्छ। पूर्वकै सबैभन्दा ठुलो क्याम्पसको रूपमा अहिले यो विकास भइरहेको छ। सामुदायिक रूपमा खोलिएको क्याम्पसमा यसको देशभरि नाम पनि भएको क्याम्पस छ। यो क्याम्पसलाई पनि हामी त्यहाँ सबै सञ्चालक समितिमा अब त्यहाँको पदेन सदस्यको रूपमा वडा अध्यक्ष पनि रहेको छ होइन।
हजुर
र त्यसलाई कसरी बनाउने, कसरी राम्रो बनाउने, सामुदायिक रूपमा रहेको होइन। यो क्याम्पसमा अहिले लगभग 5000 विद्यार्थी पढ्नुहुन्छ होइन।
हजुर
र नजिकैको हाम्रो 10 नम्बर वार्डमा चाहिँ सुकुना मावि छ होइन, त्यहाँ पनि अहिले 5000 विद्यार्थी हुनुहुन्छ होइन।
हजुर
एउटा सामुदायिक विद्यालय यति धेरै विद्यार्थी भएको नेपालको दोस्रो तेस्रोमा पर्छ यो पनि होइन।
ए ए ए
त्यस्तो अथवा त्यसलाई पनि सहयोग गरेर यिनै विषयवस्तुहरूमा नै रहेर चाहिँ कामहरू विकास निर्माणहरू भइरहेको छ।
हस् हुन्छ। जस्तै हजुरको 3 वर्ष कार्यकाल त सकिसक्नुभयो होइन, जस्तै हजुरको विकासको कुरा पनि गरिसकेको र हजुरको कार्यकाल अब 2 वर्ष रहेको छ। पक्कै पनि यो 2 वर्षको समयमा हजुरले यहाँ वडाभित्र यस्ता विकास चाहिँ गर्छु भनेर केही एजेन्डाहरू बोक्नु भएको छ कि?
त्यो त अब एजेन्डाहरू त धेरै हुन्छन् होइन, तर हामीसँग सीमित स्रोत साधन छ होइन।
हजुर हजुर हजुर
अब हाम्रो आवश्यकतै बढी छ होइन।
हजुर
अब त्यसमा पनि क्रमिक रूपमा जस्तो तपाईँलाई सडकहरू अब सडक लाइटहरू लगाउने होइन, चाहिँ सडक सुरक्षाको कुराहरू गर्ने, किनभने अब हाम्रो चाहिँ एउटा रेसिडेन्ट एरिया भएको कारणले गर्दा होइन, यहाँ चाहिँ हाम्रो पर्यटक स्थलहरू पनि छैन होइन।
हजुर हजुर हजुर
हाम्रा चाहिँ अब आन्तरिक मठ मन्दिरहरू त छ, बाहिरबाट त त्यति धेरै अब एउटा चाहिँ यहीँ घुम्नकै लागि आउने खालको त्यस्तो परिस्थिति हाम्रो वार्डमा छैन। त्यो नभएको कारणले गर्दा सडक लाइटहरू विस्तार गर्ने, सडक सुरक्षाको कुराहरू गर्ने होइन, र शान्ति सुरक्षाको कुराहरू छ होइन, चाहिँ वडा प्रहरी कार्यालयहरू निर्माण गर्ने अनेक विषयहरू छन् यहाँ।
हजुर हजुर
र हाम्रो यहाँ एउटा चाहिँ स्वास्थ्य संस्था छ, त्यो स्वास्थ्य संस्थालाई चाहिँ एउटा हाइवे हस्पिटलको रूपमा विकास गरेर लाने भन्ने विषयमा पनि अब छन् हामीसँग प्लानिङै नभएको भन्ने विषय होइन, धेरै प्लानिङहरू छन्, तर पनि त्यसलाई पुरा गर्ने चाहिँ हामीसँग स्रोतहरू चाहिँ अलिक कम भएको कारणले गर्दा त्यो हुन सकिरहेको छैन।
हजुर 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 स्रोत।
म त अघिल्लो कार्यकालमा पनि वडा अध्यक्ष नै थिएँ, अघिल्लो मेरो दोस्रो कार्यकाल पनि हो होइन।
ए भनेपछि हजुर दुई कार्यकाल। ओहो।
अघिल्लो कार्यकालमा चाहिँ कोरोनाको यति ठुलो चपेटामा परियो होइन, र पनि हामीले विकास निर्माणका कामहरू गर्ने कुरामा हामी निरन्तर रूपमा लागिराख्यौँ होइन।
हजुर हजुर
हरेक कुरामा जनतासँग जोडिने सबभन्दा ठुलो कुरा भनेको जनतासँग जोडिने विषय चाहिँ सबभन्दा ठुलो कुरा हो। आज निर्वाचित भएर जनप्रतिनिधि भइसक्दाखेरि म सबै चाहिँ मै मात्रै हो भन्ने विषयको कारणले गर्दा पनि आज देशमा चाहिँ जनप्रतिनिधिहरूप्रति पनि मान्छेको तृष्णाहरू पनि भइरहेको छ। तर जनतासँग कसरी जोडिएर जाने, विकास निर्माणका कामहरूमा कसरी जोडेर लाने, यहाँ भएको चाहिँ स्रोत साधनहरूलाई कसरी परिचालन गर्ने भन्ने विषयहरूलाई चाहिँ धेरै कुराहरू छन्, तर पनि अब क्रमिक रूपमा कामहरू पनि त्यही अनुसारले भइरहेकै छ र भविष्यमा पनि ती कामहरूलाई पुरा गर्नुपर्ने छ। आज म छु, भोलि अर्को साथी कोही आउनुहुन्छ, उहाँले पनि त्यो कुरालाई लगेर जाने कुरा चाहिँ धेरै कुराहरू छन्।
धन्यवाद। आदरणीय दर्शक श्रोतावृन्दहरू समक्ष पक्कै पनि हामी सुन्दर हरैचा वडा नम्बर 12 का अध्यक्षज्यूसँग कुराकानी गरिरहेका छौँ र पक्कै पनि हजुरहरूले जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ हाम्रो अध्यक्षज्यूको विकासको कुरा र अध्यक्षज्यूको विकासका भावी योजना सबै कुरा गरिसकेका छौँ र पक्कै पनि हजुरहरूले जहाँ जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ के कस्ता लाग्छ हजुरलाई, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दै अहिलेको विषयमा फेरि हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेको छौँ। जानकारी गराउँदै जस्तै हजुरलाई म अन्तिम प्रश्न गर्न गइरहेको छु। जस्तै हजुर एउटा पार्टीको जनप्रतिनिधि जस्तै एमाले पार्टीबाट निर्वाचित हुनुभयो, जस्तै निर्वाचित हुनुभए तापनि म एउटा प्रश्न के गर्न चाहन्छु भने हजुरहरू समक्ष हाम्रा धरानका चर्चित मेयर हर्क साम्पाङजी हुनुहुन्छ, जस्तै उहाँले चाहिँ एउटा श्रम गरेर श्रम सांस्कृतिक पार्क बनाउनु भयो, श्रम गरेर पानीहरू ल्याउनु भयो, जस्तै उहाँको विकासको यो श्रम गरेर विकास गर्नुभएको यो कार्यलाई के भन्न चाहनुहुन्छ?
होइन, निश्चय पनि म पनि अब धरानको मेयरप्रति म प्रभावितै छु, त्यसमा अन्यथा छैन।
हजुर हजुर
उहाँले जुन श्रम चाहिँ एउटा अभियान सञ्चालन गर्नुभएको छ त्यो त स्वागतयोग्य छ।
हजुर हजुर हजुर
अब यस्ता धेरै उदाहरण जस्तो सुकुना अहिले मैले कुरा गरेँ, सुकुना बहुमुखी क्याम्पस यहाँ छ, यो पनि यहाँको लोकल मानिसहरूले नै उहाँहरूको श्रमबाटै हो, उहाँहरूको सहयोगबाटै बनेको यो विद्यालय बनेको छ।
हजुर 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 ए ए ए ए ए
यो विद्यालय पनि यहाँको लोकल श्रमबाटै बनेको।
श्रमबाटै।
यी सबै बाटाहरू आज तपाईँलाई यो हरैचा मोडदेखि हरैचासम्म जाने बाटो पनि होइन, हिजो चाहिँ हाम्रो बुवा हजुरबुवाहरूले चाहिँ यो खनेको बाटो हो नि त, उहाँहरूले निर्माण गरिदिएको बाटो।
ए हजुर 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 हजुर
अहिले खोर्सानीबाट केराबारी हुँदै तपाईँलाई माथि हाबे चौरीसम्म जाने बाटो पनि हाम्रो बुवा हजुरबुवाहरूले हिजो खनेको बाटो हो।
ए ए ए अँ
त्यसको ज्वलन्त उदाहरण हामी पनि छौँ।
खनेको।
हामीले थाहा पाउँदाखेरि नै त्यसरी चाहिँ विकास भएको छ। धेरै कामहरू हाम्रो जस्तो मुलुकमा चाहिँ जनताको सहभागिताबाट, उसको श्रमबाट होइन हामीले निर्माण गरेका विषयहरू छन्। र हर्क साम्पाङले धरानको मेयरले जुन कुरा चाहिँ उहाँले अभियानको रूपमा सञ्चालन गर्नुभएको छ त्यसको त म खुलेरै तारिफ गर्छु।
हो। हजुर हजुर हजुर।
विषयहरू उहाँका पनि कुनै केही कमी कमजोरीहरू होलान् होइन, उहाँका चाहिँ अन्य कमी कमजोरी होलान्, तर पनि ती सबै कमी कमजोरीलाई चाहिँ उहाँको जुन श्रम अभियान छ त्यो अभियान त हरेकले अनुसरण गर्नुपर्छ।
ए हजुर। हजुर। एकदम सही सही।
हरेकले त्यसमा चाहिँ त्यसलाई चाहिँ त्यो खालको कार्यक्रमहरू निर्माण गरेर चाहिँ हाम्रो समाजलाई हामीले बनाउनुपर्छ। हाम्रो युवाहरू आज तपाईँलाई चाहिँ कुनै विकास निर्माणको कामहरूमा, सामाजिक गतिविधिहरूमा जोडिएर जानुपर्छ भन्ने विषयमा चाहिँ एकदम कम भइरहेको अवस्था छ। हाम्रो हिजो हाम्रो बुवाहरूको पालामा, हाम्रै पालासम्म पनि होइन हामीले चाहिँ केही न केही चाहिँ हामीले पनि कन्ट्रिब्युसन गर्नुपर्छ, हाम्रो पनि त्यहाँ लगानी हुनुपर्छ भन्ने विषय त हिजो हाम्रो युवाहरूमा थियो।
हो, एकदम सही।
आज त्यो कुरा चाहिँ दैनिक रूपमा ह्रास हुँदै गएर विभिन्न कारणले छ, त्यो राजनीतिक फ्रस्ट्रेसनको कारणले छ, अनेक विषयवस्तुको कारणले छ। तर पनि अब हामीले श्रम अभियानलाई चाहिँ सञ्चालन यसलाई निरन्तर रूपमा अगाडि बढाउन सकियो भने त आज तपाईँलाई हर्क साम्पाङले पनि त्यहाँ बनाइरहनु भएको छ। यहाँ पनि धेरै निर्माण हिजो श्रमबाटै भएको छ, त्यस कारणले एकदम राम्रो छ।
ए भनेपछि हजुर हजुर, एकदमै बहुमुखी क्याम्पस पनि हजुरको श्रमबाटै बनेको।
उहाँप्रति त मेरो एकदम सम्मान छ यसमा त। सबै यहाँको जनताको सहभागिता छ नि त।
एकदम
हिजो तपाईँलाई त्यसको डाँडपाँड गर्ने, हेर्ने, त्यसलाई चाहिँ त्यसको चाहिँ वरिपरिको उ गर्ने कुरा होइन, सबै विषय त हिजो उहाँहरूले नै गरेको।
ए
यो बाटो खन्ने बेलामा यहाँ त जङ्गलै थियो नि त त्यतिखेर, तर पनि हाम्रो बुवा हजुरबाले कुटे कोदालोले खनेर बनाएको बाटो त हो।
हो, खनेर बना।
आज हामीले पिच बनाएर मैले बाटो बनाएँ भनेर म गर्व गरिरहेको छु, तर त्यो त होइन नि त।
ए हो,
मेरो बुवा हजुरबाले खनेको विराट चोक घिनाघाट सडक त उहिले खनेको हो नि त। तर आज म त्यसमा माथिबाट यसो काले पत्र गरेर होइन एउटा योजना पारेर अनि यो बाटै मैले बनाएँ भन्ने मैले भनिरहेको छु, तर त्यो बाटो मैले बनाएको होइन, मेरो हजुरबाकै पालामा बनेको थियो।
गरेर पालामा गरेर।
त्यस कारण मेरो अग्रजहरूले बनाएको हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
एकदम सही भन्नु, एकदम सही। हस्, जस्तै हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको सोचन गराउन चाहन्छु र देश तथा विदेशमा रहनुहुने र नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष के भन्न चाहनुहुन्छ?
अब अहिले म जनप्रतिनिधि छु, म जनताबाट निर्वाचित भए अब यही समाजभित्रको मान्छे हुँ होइन।
हजुर हजुर
यो वार्डलाई चलाउँदै गर्दा, यो नगरलाई चलाउँदै गर्दाखेरि मेरा पनि कमी कमजोरी हुन्छ, तर कहिलेकाहीँ भन्छ नि जानेर गरेको गल्ती र नजानेको गल्ती हुनसक्छ नि त।
हजुर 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 हजुर।
अब कहिलेकाहीँ जानेर गरेको गल्ती छ भने त्यसले सजाय पाउनुपर्छ। अन्जानमा कहिलेकाहीँ गल्ती भएका कमी कमजोरी छन् भने पनि ती कमी कमजोरीहरूलाई चाहिँ तपाईँहरूले सुझावको रूपमा दिनुपर्छ होइन।
हो, सही सही सही,
आज म जनप्रतिनिधि छु, मलाई गाली गर्नु होला, तर भोलि तपाईँ भएको दिन पनि फेरि अर्कोले त्यही गर्छ नि। त्यस कारणले यो प्रथालाई अन्त्य गर्नुपर्छ र सुझाव सल्लाहहरू दिने होइन।
हो हो, हजुर
काम गर्ने मान्छे नै चाहिँ कहिलेकाहीँ बिग्रिन सक्छ, काम गर्दा गर्दै कहिलेकाहीँ त्रुटि हुनसक्छ होइन।
हो,
त्यसलाई चाहिँ अब के हो त, उसको इन्ट्रेस्टको विषय हो कि होइन, यो चाहिँ साँच्चै उसले जानेर गरेको गल्ती हो कि अन्जानमा भएको गल्ती हो कि भन्ने विषय पनि हेर्नुपर्छ। र हाम्रो विकास निर्माणमा हामी सबै जोडिनुपर्छ होइन।
हजुर
मेरो घर अगाडि बाटो बन्दैछ भने मैले इन्ट्रेस्ट राखेँ र यो बाटो चाहिँ पैसा कहाँबाट आएको हो, यो पैसाले कति बाटो बन्ने हो, यसको इस्टिमेट के छ होइन, यसमा लाग्ने मेटेरियलहरू के के लाग्नुपर्छ भन्ने कुरा त हामीले चाहिँ खोजी मात्रै गरिदिउँ भने पनि होइन, हाम्रो निर्माणहरू पनि त्यही अनुसारको बन्छ र हाम्रा विकास निर्माणका कामहरू अझै प्रभावकारी बन्छ। क्वालिटी र क्वान्टिटी दुइटै कुरा हाम्रो पुग्ने गरी बन्न सक्छ र त्यो कुरामा तपाईँ हामी सबैजनाले साझा रूपमा सोचौँ, लागौँ र हाम्रो समाज हामीले नै बनाऊँ भन्ने म अनुरोध गर्न चाहन्छु। र सबै वाडावासी, नगरवासी सबैलाई म यही अनुरोध पनि गर्न चाहन्छु। र यो कुराहरू चाहिँ तपाईँहरूको मिडिया मार्फतबाट मैले चाहिँ आम पब्लिकमा पुर्याउने जुन अवसर तपाईँहरूले मलाई चाहिँ दिनुभयो, यसको लागि तपाईँहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
हस्, धन्यवाद समयको लागि अध्यक्ष।